सैनिक मञ्च टुँडिखेलमा सेना दिवस मनाउने क्रममा प्यारासुटबाट फ्रि-फलको क्रममा एक सैनिक घाइते भएका छन्। महाशिवरात्रिको अवसरमा नेपाली सेनाले सेना दिवसको विशेष कार्यक्रम टुँडिखेलमा गरिरहेको छ। जङ्गी अड्डामा नेपाली सेना दिवसको अवसरमा आयोजित समारोहमा देखाइएको प्रदर्शनका क्रममा दुर्घटना भएको छ। प्यारासुटको माध्यमबाट फ्रि-फल जम्प देखाउने क्रममा दुर्घटना भएको हो। दुर्घटनामा सेनाका पूर्ण बहादुर भण्डारी घाइते भएका छन्। सैनिक प्रवक्ता सहायक रथी यामप्रसाद ढकालले ल्यान्डिङ गर्ने क्रममा दुर्घटना भएको जानकारी दिए। प्राविधिक कारणले सही रूपमा ल्यान्ड नभएको हो ढकालले बताएका छन्। घाइतेलाई अहिले उपचारका लागि वीर अस्पताल लगिएको छ। नेपाली सेनाले हरेक वर्ष शिवरात्रिको दिन विभिन्न कार्यक्रम गरेर सेना दिवस मनाउने गरेको छ। त्यही परम्परा अनुसार सैनिक परमाधिपति एवं राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली लगायतको उपस्थितिमा कार्यक्रम भइरहेको छ।